नमस्ते सम्पूर्ण साथीहरूमा, कथा सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ। एकदमै राम्रो छ, हेर्न नछुटाउनु होला। बसन्ते र मधुले त बिहेको टुङ्गो गरेर आफ्नो आमा बाउसँग बिहेको टुङ्गो गरेर फर्किसकेका थिए। अब के यो भागमा बिहे भएको हुन्छ या कहिले हुन्छ, कहिले के टुङ्गो गर्छन् त? मधु उतै माइतमै जाने भन्ने कुरो थियो, के हुन्छ त हेरौँ है त।
शिशिर बाबु, काकालाई के भयो?
शिशिर, एकैछिन काकालाई बिसा त। हस्पिटल जानै परे पनि म पनि सँगै जान्छु बरु।
के भयो होला त एक्कासी?
काका, के भयो के तपाईँलाई?
खै के भयो भयो बाबु मलाई त।
दुनियाँ ती काम नलाग्ने गुन्डाको सङ्गत गरेर मनमा अनेक कुरा खेलाउनु भयो होला, त्यसैले आज यो हालत भएको हो तपाईँको।
बसन्ते, तपाईँ र शिशिर बाबु मिलेर काकालाई हस्पिटल लिएर जानुस्।
काकी, अनि घरमा पैसा कति छ नि?
त्यही पैसा नभएर त कानमा लागेको सानो मरवाडी बेचेर उपचार गर्न जाम कि भनेको बसन्ते।
मधु, जाऊ त तिमी हाम्रो घरमा गएर हामीले ल्याएको त्यो 2 लाखबाट 20-30 हजार जति पैसा निकालेर ल्याउ त।
मधु भाउजू, ऊ पर्दैन पैसा। ठुली आमाले दिएको वचनले म अगाइसकेको छु अनि मलाई पुगिसकेको छ।
बिचरा
शिशिर, तैँले यो के भन्दैछस् के फेरि यस्तो?
हो दाइ, म ठिक भन्दैछु। मेरो बालाई रगत बेचेर भए पनि उपचार गरेर ल्याउँछु, तर कसैको वचन सहेर ल्याएको पैसाले उपचार गर्नु छैन मेरो बाको।
शिशिर, तँ धेरै नकरा त। यो समय भनेको वाद विवाद गरेर बस्ने समय होइन।
सही हो।
आमा, ठुली आमाले वचन मलाई लगाउनु भएको छ अनि तपाईँहरूलाई होइन। ठुली आमाले लगाएका वचनले मेरो मुटु घोचेको छ, तपाईँहरूको होइन।
हे, यो त कस्तो केटाकेटी जस्तो कुरा गर्दो रहेछ के। मधु, तिमी जाऊ त, छिट्टो गएर पैसा लिएर आऊ त, जाऊ त।
आखिर चाहिने भनेकै आफन्त हो क्या। त्यो
शिशिर, तँ अब एकैछिन शान्त भएर बस, बरु तैँले यो बारेमा मसित पछि कुरा गर्लास्।
हो शिशिर, तेरो ठुली आमाको मन सानो भए पनि मधु र बसन्तेको मन धेरै फराकिलो छ। त्यसैले तैँले यो कुरा बुझ्नुपर्छ।
दाइ भाउजूको मुख पनि हेर्नु पर्यो नि शिशिर।
नपत्याए हेर त, हिजोको दिनमा तेरा बारा बसन्ते एकअर्काको दुश्मन थियो, तर आज हेर त, बिचरा काकाको यो अवस्था देखेर यहाँ सहयोग गर्न आएको छ। अनि बिचराले कति चिन्ता गरेको छ हेर त।
आफन्त भनेको यस्तै बेलामा चाहिने हो, जुन कुरा मेरै आँखा अगाडि आज बसन्त दाइले छर्लङ्ग पारिदिनु भएको छ। तर ठुली आमालाई सम्झिँदा त अहिले पनि लास्टै रिस उठ्छ भने।
भयो शिशिर, अब तैँले आफ्नो रिसलाई कन्ट्रोल गर।
हो,
रिसले तँलाई कहिले पनि जय जय गर्दैन।
गर्दैन एकदमै।
काका, साँच्चै हस्पिटल जानै पर्ने हो र? ज्वरो सोरो त आएको छैन होला के रे?
हिजोदेखि टाउको दुखेर थामी नसक्नु भएको थियो, तर अहिले आएर अलि बिसेक भएको छ।
अनि के भएर यस्तो भएको हो त, भन्नुहोस् न।
खोइ के भएको भनौँ र, तैँले हिजो मलाई बाटोमा भेटेर के के भनिस् भनिस्, त्यसपछि त मलाई के भयो भयो।
भयो, अब यो सब कुरा मनबाट हटाउनुहोस्। बेसरी गाह्रो भएको भए बरु हस्पिटलतिर जाऊँ, नत्र सामान्य हो भने बेकारमा हस्पिटलमा गएर खर्च पनि किन बढाउने अनि सबैजनाले किन दुःख पाउने हो र?
मधु छिन्की गइन् त।
मधु त गइन् काका, किन र?
बसन्ते, तैँले मलाई मुद्दा हाल्दैछस् हो?
काका, पहिला तपाईँ आफू सन्चो हुनुहोस्, त्यसपछि यो बारेमा कुरा गरौँला नि त।
भन्न भने यो कुरा पहिला।
ए त्यो त्यसैको सताएर पागल भइसक्यो होइन त्यो मुद्दा।
के तपाईँलाई अब बसन्तेले मुद्दा हाल्छ भन्ने डरले गर्दाखेरि यो सब भएको हो र?
त्यही कुराले होला, जुन कुरा तैँले मलाई भनेपछि त्यही कुराले मेरो होस उडेको छ।
सुरुमा त तपाईँ आफैले मलाई मुद्दा हाल्छु भन्दै हिँड्नु भएको थियो होइन र?
त्यसका लागि मलाई माफ गर बसन्ते।
जुन कुरा मैले त्यो इन्द्रे भन्ने पापीले भनेपछि यो सब गरेको थिएँ, तर अब मेरो गर्दनै काट्छु भने पनि त्यस्ता पापीको कुरा सुनेर आफन्तलाई सकाउनेपट्टि लाग्ने छुइनँ।
ठिक छ, तपाईँ त मेरो आफ्नो बाउ समानको मान्छे हो अनि मेरो आफ्नै काका पनि। त्यसैले अब मैले तपाईँलाई यस्तो मुद्दा सुद्धा केही हाल्दिनँ, चिन्ता नगर्नुहोस् तपाईँले।
ठिक छ, त्यसो हो भने आज म तिमीहरू तिनैजनाले एउटा कुरा भन्छु, तर तिमीहरूले यो कुरा मधुलाई सुनाउनै पाउने छैनौ नि।
कस्तो कुरा हो बा, भन्नुहोस् न। हामीले मधु बाबुलाई केही भन्दैनौँ।
त्यही
इन्द्रे र रेणु मिलेर मधुलाई बम्बई लगेर बेच्ने योजना बनाएका छन्।
त्यो त बसन्तेले थाहा पाइसक्यो।
त्यसैले अब तिमीहरूले जसरी भए पनि मधुको जीवन रक्षा गर्नुपर्छ।
आबुई, कस्तो पापीहरू रहेछन् त। शिशिरका बा, तपाईँले भनेको कुरा सत्य त हो नि?
सत्य हो काकी, काका पनि उनीहरूसँगै मिलेर यो सब गरेका थिए। काकाले यो सब गरे बापत 50,000 एडभान्स लिइसकेका छन्। त्यसपछि मैले यो सब कुरा थाहा पाइसकेपछि काकाको टाउको फोरेको हुँ। उता इन्द्रेको हालत पनि यस्तै बनाएको छु।
छे,
बल्ल थाहा पायो नि शिशिरले पनि बाउको करतुत।
मलाई त आफ्नो बाउ भन्न पनि घिन लागिसक्यो। हस्पिटल म जान्न अब।
बसन्ते, शिशिरलाई सम्झान।
आफ्नो बाउको यस्तो घिनलाग्दो हरकत थाहा पाउँदाखेरि शिशिरले यो गर्नु सामान्य हो काका। उस्तै बाउको छोरो भइदिएको भए यति बेला आफूले लगाएको चप्पल थुतेर बाउले हान्न सक्थे। तर शिशिर त संयमित भएर भित्र गयो अनि ठिक गर्यो।
शिशिरका बा, तपाईँ यतिसम्म घटिया हुनुहुन्छ भन्ने कुरा मैले कल्पना पनि गरेकी थिइनँ। तपाईँ त यो समाजको पापी हो, पापी, एक नम्बरको।
पापी एक नम्बरको कलङ्क हो नि, अपराधी हो नि, मानव बेचबिखनमा मुद्दा हाल्नुपर्छ बसन्ते।
छि!
अब अलि पछि, अहिले पागल हुन लागेछ,
भयो काकी, अब यो बारेमा पछि कुरा गरौँला। अब एकैछिनपछि मधु पैसा लिएर आउँछिन् र काकालाई म आफैले बोकेर भए पनि हस्पिटल लैजान्छु। काका, तपाईँलाई अहिले कस्तो छ त? हस्पिटल जानै पर्ने भए जाम, जान नपर्ने भए यो सबैले किन दुःख पाउने हो र? बेकारमा पैसाको खर्च।
म हस्पिटल जानु पर्दैन अब। मलाई तैँले देखाएको मायाले यत्तिकै सन्चो भयो।
त्यसो हो भने अब भित्र गएर आराम गर्नुहोस्। तर अबदेखि यो दुनियाँको कुरा सुन्ने अनि चाहिँ आफ्नो मन बिगार्ने र यो हालत गराउने काम बन्द गर्नुहोस्।
हुन्छ बसन्ते,
तपाईँ त मेरो बाउ समानको काका हुनुहुन्छ, त्यसैले यसरी तपाईँले मलाई हात जोडिराख्नु पर्दैन। काकी, बरु काकालाई भित्र लिएर जानुहोस् अनि भित्र लगेर आराम गराउनुहोस्।
हुन्छ, तर मधुलाई यी पापीहरूले बेच्न लागेको कुरा थाहा छ कि थाहा छैन?
केही थाहा छैन काकी, सकेसम्म मधुलाई यस्तो कुरा नभन्नु होला। फेरि मधुले यस्तो कुरा थाहा पाइन् भने मेरो आफ्नो माइतीले यस्तो गर्न थाले, मलाई किन यसरी हेपेका होलान् भनेर झन् धेरै पिर मान्न सक्छिन्। त्यसैमाथि त उनको यसै पनि बिहे हुँदैछ। अब बिहे हुने बेलामा आफ्नो माइतीको यस्ता कुरा थाहा पाउँदाखेरि उनको मन कस्तो होला? त्यसैले यो सब कुरा लुकाउनु होला।
खपिन सक्नुहुन्छ नि, मारिहाल्छ नि
पछि बिस्तारै बिस्तारै समय मिल्यो र त्यस्तो समय आएछ भने म आफैले सबै कुरा भन्नेछु मधुलाई। तर यसको विरुद्ध म एक्लै लड्नेछु। अन्तिममा गएर यो जितमा जसरी भए पनि मैले जित हासिल गरेरै छोड्नेछु अनि मधुको अस्तित्व र मधुको जीवन रक्षा जसरी हुन्छ म गरेरै छोड्नेछु।
चिन्ता नगर बसन्ते, यी पापीहरूलाई कालो मोसो र जुत्ताको माला लाएर पुरै गाउँ घुमाएर गाउँबाट निकाला गर्नुपर्छ।
त्यो दिन पनि छिट्टै आउनेछ काकी, तर सुरुमा म एक्लै लड्नेछु। सकेसम्म मलाई एक्लै लड्न दिनुहोस्।
यो लडाइँमा तँलाई मेरो पुरै साथ रहनेछ बसन्ते।
एक्लै होइन सबैको सामु
आजसम्म जे जे भयो भयो, तँ अब चिन्ता नगर। अबदेखि तेरो बाउ नभए पनि तेरो बाउ जस्तै काका जिउँदैछ तेरो हरेक समस्यासँग लड्नको लागि।
ठिक छ काका, अब तपाईँले आराम गर्नुहोस्। काकी, काकालाई अब भित्र लगेर आराम गराउनुहोस्। त्यस्तो खासै ठुलो बिरामी केही पनि होइनछ, यो सब चिन्ताको कारणले गर्दा भएको हो। अब त काकाको चिन्ता पनि मनबाट हट्दै हट्दै गएको छ मसित कुरा गरिसकेपछि।
दूर गइसक्यो, दूर।
हुन्छ, आइज न त पनि एकैछिन बसेर जालास।
भयो काकी, अब पछि बसौँला। बरु तपाईँले काकालाई भित्र लगेर आराम गराउनुहोस् के, म पनि अब हिँड्छु बरु।
ल ल बसन्ते, बेलुकातिर एकपटक आइस न त।
ल ल हुन्छ काका, बस्नुहोस् है, म पनि जान्छु अब।
हुन्छ, बेलुकातिर जसरी पनि आएस है।
हस्।
बेकारमा नचाहिने नचाहिने मान्छेको सङ्गत
बसन्तेसँग चाहिँ मुद्दा हालिदिन्छ भनेर सातो गएको थियो होइन, बरबराउने एक्लै बरबराउने गएको थियो। बसन्ते आएर चाहिँ केही खाँटी कुरा भनिदिइसकेपछि उसको सातो हरायो। अब सातो आइसक्यो फर्केर,
गरेर हिँड्नु परेको थियो नि। भित्र हिँड्नुहोस्।
सातो फर्केर आइसक्यो। अब बिरामी पनि ठिक हुँदैछन्। शिशिरले पनि यथार्थ कुरा थाहा पायो। शिशिरले बाउलाई खासै अब राम्रो त्यसै नि मान्दैन थियो, झनै नराम्रो मान्ने भयो।
बसन्ते, खै त काकालाई हस्पिटल लाने भनेको होइन र?
खासै लैजान पर्ने देखिने के अरे मैले, अनि आज एक दिन बाटो हेरेर यदि निको भएन भने भोलि लैजाने कुरा भयो।
लैजानै पर्ने नभएको भए किन शिशिर बाबुले बोकेर हिँड्नु भएको रहेछ त?
हे, उनीहरू आत्तिए होलान् नि त।
बसन्ते, तपाईँको कारण काका हस्पिटल जानबाट रोकिनु भएको रहेछ भने त्यस्तो राम्रो हुँदैन। हिँड्नुहोस्, हामी दुवैजना काकाको घरमा गएर काकालाई हस्पिटल लगाऊँ।
मधुले फेरि बक
किनकि हामी नजिकको आफन्त भएर आफन्तले गर्नुपर्ने कर्तव्य निभाएनौँ भने आफन्त भएको के अर्थ रह्यो र?
तिम्रो कुरा ठिक हो मधु, तर काका आफैले अहिले मलाई अलि निको भएको छ, अलि ठिक भयो जस्तो भएको छ, मलाई अहिले हस्पिटल नलैजा भनिसकेपछि हामीले के भन्ने त अनि के गर्ने त?
त्यसो हो भने ठिक छ, तर उनले हामीलाई जस्तो व्यवहार गरे पनि हामीले आफूले गर्नुपर्ने कर्तव्य र धर्मबाट कहिले पछि हट्नु हुँदैन।
हो नि। अनि के आमाले शिशिरलाई के भन्नुभएको रहेछ र? शिशिर त निकै रिसाएको थियो नि।
खै यो बारेमा त शिशिर बाबुले कुरा नबुझ्नु भएको हो कि आमाले कुरा नबुझ्नु भएको हो, मैले त केही छुट्याउनै सकिनँ।
किन र?
शिशिर बाबु आमासित पैसा माग्न जानु भएको रहेछ, तर काका बिरामी भएको कुरा चाहिँ गर्दै गर्नु भएनछ। त्यसपछि आमाले एक्कासी किन पैसा माग्न आयो भनेर रिसाए जस्तो लाग्यो मलाई त।
खै के हो के, यो कुरामा शिशिर त लास्टै रिसाएको छ। छ्या।
शिशिर बाबुले बुझाउन नसकेर हो। शिशिर बाबुले यदि राम्रोसित काका बिरामी भएर हस्पिटल लानलाई पैसा चाहिएको भनिदिनु भएको भए आमाले पक्कै पनि दिनुहुन्थ्यो।
सही
ए भनेपछि शिशिरले हाम्रो घरमा गएर काकाको उपचार गर्नको लागि पैसा चाहिएको छ भनेर भनेन होला। त्यसपछि आमाले फेरि ठ्याक्कै बाउको पिँडो थामेर पैसा माग्न आइस भनेर सोच्नुभयो होला, अनि रिसाउनु भयो होला, कराउनु भयो होला, सायद यस्तै भएको हुनसक्छ।
हो, सही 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 सही
हो, ठ्याक्कै त्यही हो। शिशिर बाबु पनि कस्तो होला के, आमालाई राम्रोसँग सबै कुरा बुझाएर पैसा मागेको भए त आमाले दिइहाल्नुहुन्थ्यो नि, यत्तिकै रिसाउने बनाए।
भइ त हाल्थ्यो।
अनि अहिले तिमीलाई आमाले पैसा दिनुभयो कि दिनु भएन त?
दिनुभयो नि, मैले सबै कुरा बुझाउन साथ आमाले दिइहाल्नु भयो 25,000 झिकेर।
हुन्छ, अब जे जस्तो भए पनि काका हुन्। अब आफ्नै काका भइसकेपछि उनलाई परेको बेलामा उनले जे जस्तो नराम्रो सोचे पनि हामीहरू त उनलाई हामीले गर्नुपर्ने कर्तव्यबाट टाढा भाग्न भएन, परेको बेलामा गर्नै पर्यो, नजिकका आफन्त हो, के गर्नु। उता शिशिर फेरि आमासँग यस्तरी रिसाएको छ, ऊ आफैले बुझाउन नसकेर हो कि आमाले बुझाउन नसकेर, मैले त केही बुझ्नै सकेको छैन।
ठिक भइहाल्छ, त्यो चिन्ता लिने विषय नै होइन नि त्यो, ठिक
के हो के। उता काकालाई पनि हस्पिटल जाम, तपाईँलाई गाह्रो भएको भए भनेर आफन्त सम्झेर आफन्तलाई परेको बेलामा सहयोग गर्नुपर्छ भन्ने सम्झेर भने, अनि काका आफैले होइन अहिले मलाई हस्पिटल लानु पर्दैन, मलाई धेरै बिसेक भइसक्यो भनिसकेपछि म पनि हुन्छ त भनेर यसै हिँडिदिएको।
हाम्रो बिहेको दिन पनि अब नजिक नजिक आउँदैछ। काका बिरामी छन्, खै उनी त्यति बेलासम्म निको हुने हुन् कि होइनन्?
ए उनलाई त्यस्तो केही भएको छैन के, तिनी अलिअलि त बिरामी हो, तर धेरै त नाटक हो क्या तिनको,
नाटक चाहिँ के को लागि होला त बसन्ते?
आफू बच्नको लागि के। देखिनौ र मैले तिनको त्यस्तरी टाउको फोर्दा पनि उनको सपोर्ट गरेर मलाई नराम्रो गराएर यो गाउँ समाज अनि आफ्नै घर परिवारका मान्छे पनि कसैले केही बोलेनन्, केही भनेनन्। त्यसपछि लाज लाग्यो होला, मन्टो लुकाउन अप्ठ्यारो लाग्यो होला। त्यसपछि अहिले यस्तो नाटक गर्न थाले आफू जोगिनका लागि अनि आफू राम्रो मान्छे बन्नका लागि हो यो सबै नाटक।
हुन सक्छ, तर मलाई भनेको जस्तो गरेर शिशिर बाबुलाई चाहिँ यो कुरा नभन्नु है।
भन्न पनि त भएन के रे, जे जस्तो भए पनि उसलाई जन्म दिने बाउ हुन्।
थाहा पाइसक्यो शिशिरले।
होइनन् मेरा बाउ साउ, यिनी त मेरा बाउको नाममा कलङ्क हुन्, कलङ्क।
आखिर तैँले आज आफ्नै बाउलाई यस्तो भनेर किन रिसाउँदैछस् भन् त बाबु?
देख्नु भएन अनि सुन्नु भएन, हाम्रो बाउ बनाउँदाले मधु बाउजूलाई बेच्नको लागि इन्द्रलाई सहयोग गरेका रहेछन्। यो सब कुरा थाहा पाएर बसन्त दाईले हाम्रो बाउको टाउको मात्रै फोडे, तर यो कुरा सबै मधु बाउजूले थाहा पाए भने बाँकी राख्नु हुँदैन हाम्रो बाउलाई।
शिशिर, आफ्नो मान्छेलाई जोगाउनुको लागि भए पनि मनमा केही कुराहरू राख्नै पर्ने रहेछ। त्यसैले यो कुरा जेठानी दिदी र मधुलाई तैँले केही पनि नभन्। यदि तैँले यो कुरा जेठानी दिदीलाई भनिस् भने जेठानी दिदीले मधुलाई भन्छिन्, अनि यो सब कुराहरू मधुले थाहा पाइसकेपछि तेरा बालाई सदाको लागि जेल हाल्छिन्।
जेल डर पनि छ फेरि।
त्यसपछि हाम्रो बिचल्नी हुन्छ छोरा। त्यसैले यो कुरा अहिले कसैलाई पनि नभन्।
हो
ढाँटेको र छलेको कुरा कहिल्यै पनि लामो समयसम्म टिक्न सक्दैन आमा। एक न एक दिन यो सब कुरा मधु बाउजूको कानमा पुग्नेछ, अनि कहिलेसम्म ढाँट्ने?
अनि कहिलेसम्म लुकाउने यो सब कुरा?
जति दिनसम्म लुकाउन सकिन्छ लुकाउँ, बरु मधुले थाहा पाएको दिनमा जे हुन्छ हामीले त्यसैमा चित्त बुझाउने कोसिस गरौँला।
तत्काललाई
हेर्दै जानु न, एक न एक दिन यो सबै कुरा बसन्त दाइले आफै मधु भाउजूलाई भन्नेछन्।
बसन्तेले भन्दैन, बरु ऊ एक्लै लडेर मधुलाई जोगाउनतिर लाग्छ।
आफ्नै गाउँको त्यही पनि आफन्तभित्रको चेली बेचिँदै गर्दा हामीले टुलु टुलु हेर्ने हो भने यो समाज कतातिर जान्छ आमा? त्यसैले मेरो मनले भन्छ आमा, कानुनको नजरमा आफ्नै बाउले गल्ती गरेको भए पनि सजाय पाउनै पर्छ।
हुन त हो नि, पहिला बालाई पुरै निको हुन दे, त्यसपछि जे जे गरे नि गरौँला।
बिचरा मधु भाउजू, यो कुरा सब बसन्त दाइले पहिले थाहा नपाएको भए बिस्तारै बिस्तारै मुम्बईको कोठीमा पुग्ने रहेछन्।
त्यही त के, इन्द्रको ग्याङ बसन्तेले थाहा पायो भनेर यत्तिकै शान्त भएर बसेको चाहिँ छैन होला। उनीहरूले भित्रभित्रै मधुलाई बेच्ने योजना पनि त बुनिरहेको हुनसक्छ। त्यसका लागि हामी पुरै गाउँ एकजुट भएर त्यसका मुख्य योजनाकारलाई कालो मोसो र जुत्ताको माला लगाएर गाउँ निकाला गर्नुपर्छ।
त्यसो भने इन्द्र मुख्य योजनाकार पक्कै पनि होइन होला। यदि यसको मुख्य योजनाकार इन्द्र होइन भने यसको मुख्य योजनाकार को होला त?
यसको मुख्य योजनाकार काका यानि कि शिशिर भन्नेको बाउ हुनेछ। सुरुमा त्यसलाई केटाहरू लगाएर उठाएर जङ्गलमा लगेर बाँधेर त्यसको हात चिरा चिरा पारेर काटेर नुन खुर्सानी हालेपछि उसले कसो नभन्ला मधुलाई बेच्ने मुख्य योजनाकार मै हुँ भनेर।
उसले हामीलाई मात्र भनेर हुँदैन रेणु आमा, सबैको सामुने मधुलाई बेच्ने मुख्य योजनाकार म हुँ भनेर भन्ने गराउनु पर्यो।
त्यो पनि गर्नेछ। उसले यदि त्यो गर्न मानेन भने रेणुलाई थाहा छ उसलाई यो कसरी गराउनु पर्छ भनेर।
ठिक छ, यति काम सफल भयो भने सर्प पनि मर्ने लट्ठी पनि नबाँचिने हुनेछ।
प्लान अर्को बनाइसके यतातिर।
गफ मात्र होइन, कामलाई अगाडि बढा, कामलाई। भोलि या पर्सिसम्म त्यो काका भनाउँदो हाम्रो केटाहरूको पन्जामा जसरी पनि पर्न पर्यो।
पर कसरी पर्छ
तपाईँ ढुक्क हुनुहोस् रेणु आमा। तर मधु र बसन्तेको बिहे पो नजिक आयो त।
उनीहरूको बिहे जति नजिक आउँछ त्यति हामीहरूलाई फाइदा छ। हामी त्यही बिहेको पर्खाइमा त छौँ नि, होइन र?
ठिक भन्नुभयो, म पनि बिहेकै प्रतीक्षामा छु।
अब हाम्रो अन्तिम लडाइँ लड्न धेरै दिन छैन। जुन दिन बसन्तेको काकालाई हाम्रो केटाहरूले उठाउनेछ त्यो दिनबाट हाम्रो अन्तिम लडाइँ सुरु हुनेछ र बसन्ते र मधुको बिहेको दिन टुङ्गिनेछ। त्यो दिन हामीले जस्तो सुकै मूल्य चुकाउन परे पनि चुकाउनु पर्नेछ।
मूल्य त अब तिमीहरूले जिन्दगीभरको लागि चुकाउनेछौ, जसको फलस्वरूप जुत्ताको माला र कालो मोसोसहित जेल पुर्याएर मात्र मेरो लडाइँ रोकिनेछ। तबसम्म मेरो लडाइँ जारी छ र मधुलाई जोगाउनको लागि रोकिने छैन मेरो लडाइँ अन्तिमसम्म पनि।
एक्लै यो फेरि एक्लै फेरि
जबसम्म मधुलाई बचाउन सक्दिनँ अनि जोगाउन सक्दिनँ, तिमीहरूसित एक्लै लडिरहनेछु।
मधुले शङ्का गरिरहेछ एकदमै, के गरिरहेछ बसन्ते भनेर।
बसन्ते, लौ के हो के तपाईँ? आउनुहोस् न।
बसन्तेको सोचाइ एकतिर, मधुले कुन दिन त्यो सोचाइ थाहा पाउँछ फेरि। बसन्ते आफ्नै सुरमा चाहिँ एउटा प्लान लिएर हिँडिरहेछ, तर मधुले शङ्का चाहिँ
खुरुक्क नआएर के हेरेर बसेको नि त्यहाँ फेरि?
बारीतिर मकै पाकिसक्यो, अब फेरि बिस्तारै बिस्तारै जोत्ने बेला पनि आउने भयो भनेर यसो बारीतिर हेरेको नि।
छ्या, तपाईँ त कस्तो अल्छी होला के? जोत्ने बेला नहुँदै कसरी जोत्ने होला भनेर सपना देख्नुहुन्छ।
ए तिमीहरू त आएछौ नि, अनि काकालाई चाहिँ अस्पताल नलगेका रे?
नाइ लगेनन्, अहिले अलि बिसेक भएको छ रे, अब भोलिसम्म बाटो हेरेर लैजाने भन्नुभएको छ।
ए एक्कासी के भएको होला त तिनलाई पनि? छ्या,
काकाको चिन्ता नगर्नुहोस् आमा, बरु दिउँसो शिशिर यहाँ आएर तपाईँलाई के भनेको थियो?
शिशिर यहाँ दिउँसो आएर बाउ बिरामी भएको त केही पनि भनेन, खालि पैसा दिनुस् कि दिनुस्, दिनुस् कि दिनुस् भन्यो मलाई। त्यसपछि मैले पनि आफ्नै बाउको पिँडो थामिस् भनेर दिन्न पैसा भन्दै अनि रिसाउँदै गयो मसँगबाट।
ए त्यसो भए त शिशिरले नै कुरा बुझाउन नसकेको रहेछ।
हो नि, तर शिशिर बाबुलाई चिन्ता र हतारको कारणले गर्दा आत्तिनु भएको जस्तो लाग्यो मलाई।
जस्तो सुकै हतार भए पनि बा बिरामी छन् पैसा चाहियो भनेको भए त अलिअलि दिएर पठाउँथे नि।
अब त्यो देवर बनाउँदा जस्तो सुकै पापी भए पनि तिनलाई अप्ठ्यारो पर्दा त हामीले केही गर्थ्यौँ नि, हामी तिनी जस्तो पापी हुन्थेनौँ के रे। ह्या छोडिदियो तिनको कुरा। बरु मधुको बा आमाले के भन्नुभयो नि?
अबको ठिक 5 दिनमा जलेश्वर मन्दिरबाट हाम्रो बिहे गर्ने कुरा भयो आमा।
ए राम्रो भयो त्यसो भए त।
अनि एउटा कुरा पनि भन्दै हुनुहुन्थ्यो बुवा आमाले।
कस्तो कुरा मधु?
बिहेको 1-2 दिन पहिला म उतै बुवा आमा भएको ठाउँमा जाने रे।
लौ किन होला त त्यस्तो फेरि?
खै बिहेको दिन बेहुली केटापट्टिबाटै आउँदा बुवा आमाले कन्यादान दिन मिल्दैन भन्ने चलन रहेछ बुवाहरूको त।
ए त्यसो भए जाउली नि त। जाबो 2 दिन उता गएर बसेपछि सदाको लागि यो घरमा बुहारी बनेर आइहाल्छौ क्यारे।
यो बारेमा सल्लाह गर्दै गरौँला, तर मधु सबै कुरा बुझेर मात्र जानेछिन् उता, यत्तिकै पठाउँदिनँ मैले।
बसन्तेले बुझेको छ।
कस्तो कुरा बुझेर बसन्ते?
त्यही त, तपाईँ पनि के के भन्नुहुन्छ के के भन्नुहुन्छ।
तिमी उता गइसकेपछि ती पापी मन भएकाहरूले तिम्रो मन बिगार्न सक्छन्, त्यसैले मैले यो भन्दैछु।
छ्या, अब मन बिगारेर तिमीहरू दुईजनालाई अलग बनाउन कसले सक्छ र? यस्तो कुरा नगर के बसन्ते।
मान्छेको मन हो आमा, मान्छेको मन बदलिन धेरै समय लाग्दैन, त्यसैले विचार गर्नुपर्छ यो बारेमा।
बिचरा रोए। म माथि हैकमै जमायो अब चाहिँ भनेर।
एक्कासी मधुलाई के भयो? किन रुँदै भित्र पसिन् त? जा त बसन्ते सम्झा।
कसरी सम्झाम आमा मैले मधुलाई, तिमी त्यहाँ जाने भनेको शत्रुहरूको पासोमा जाने हो भनेर। यदि मैले मधुलाई तिम्रै सौतेनी आमा मुख्य योजनाकार भएर तिमीलाई बेच्न लागेकी छिन् भन्दा यो सब कुरा भन्दा पक्कै पनि मधु तिमीले विश्वास गर्ने छैनौ अनि उल्टै मलाई नै नराम्रो सोच्नेछौ। त्यसैले केही भन्दिनँ, बरु तिमीलाई बचाउन र आफ्नो बनाउन एक्लै लडिरहनेछु।
बसन्ते, मधुलाई गएर सम्झा भनेको के मैले, किन सुन्दैनस् तैँले?
सुनिरहेको छु त।
अनि किन भनेको मान्दैनस् त?
ल ल, खुब माया लाग्दो रहेछ है बुहारीको।
लागिहाल्छ नि। पहिला पो मैले दियोरको कुरा सुनेर मधुलाई बुझ्न सकिनँ, अब त मधु यो गाउँको असल बुहारी भएर निस्किने छिन्, मलाई थाहा छ नि।